हेलो साथीहरू, के छ मेरो अडियो क्लियर छ? ओके। हेलो साथीहरू, गुड मर्निङ। मेरोमा आज एकैछिन ल। Hello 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 good morning, good morning. के छ मेरो अडियो क्लियर छ? अडियो भिडियो क्लियर छ? सवित्राजी लगायत सम्पूर्ण साथीहरू जो जो सुन्दै हुनुहुन्छ। ओके, अब ठिक छ है, आवाजमा को छैन। ल, साउन्ड मैले चेक गरिसकेँ। ल, सम्पूर्ण साथीहरूमा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात। म मुमताज रहमान यहाँलाई कोशी प्रदेश विशेष कक्षामा यहाँलाई स्वागत गर्न चाहेँ। अहिले अडियो र भिडियो क्लियर होला होइन? मैले सेटिङ मिलाइसकेँ, अघि अलिक समस्या नै थियो। ल, अब हामी विषयवस्तुमै प्रवेश गरौँ है त। ल, प्रदेश लोकसेवा आयोग ऐन 2076 हामी यो टपिक आज अध्ययन गर्नेछौँ। प्रदेश लोकसेवा आयोग ऐन 2076 इक्जामको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट है। ल, अब हामी प्रदेश लोकसेवा आयोग ऐन यो प्रमाणीकरण 2076 साल 5 महिना 17 गते भएको हो। अब यो प्रस्तावना बुझ्न जरुरी छ, यो किन आयो भन्नेसँग सम्बन्धित हुन्छ यो प्रस्तावना भनेको। जस्तै यो प्रस्तावनाको कुरा गर्ने हो भने एकदम ध्यान दिएर सुन्नु होला, बाहिर ठुलो पानी पर्दैछ। प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा, प्रदेश सङ्गठित संस्था, प्रदेश अन्य सरकारी सेवा, स्थानीय सरकारी सेवा र स्थानीय तहको सङ्गठित संस्थाको पदमा उपयुक्त उम्मेदवार छनौट मा चाहिँ स्वच्छता, निष्पक्षता र योग्यता प्रणालीलाई व्यवस्थित गरी प्रदेश एवं स्थानीय तहको सार्वजनिक प्रशासनलाई है, प्रदेश तथा स्थानीय तहको सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ र प्रतिस्पर्धात्मक, सक्षम, सुदृढ र प्रतिस्पर्धात्मक, उत्तरदायी, सेवामुखी, समावेशितालाई समेत मध्यनजर गर्दै योग्यता प्रणालीलाई अवलम्बन गर्न प्रदेश लोकसेवा आयोगको गठन, काम कर्तव्य र अधिकारको व्यवस्था गर्न वाञ्छनीय भएकोले प्रदेश नम्बर 1 सभाले यो ऐन बनाएको छ भन्छ है। अब यो जुन बेला यो 2076 साल 5 महिना 17 गते प्रदेश नम्बर 1 थियो, त्यही भएर प्रदेश नम्बर 1 नै छ। पछि नामाकरण भएर कोशी प्रदेश भएको हो, त्यही भएर यहाँ प्रदेश नम्बर 1 नै छ। क्लियर भयो साथीहरू? ल, यो विषयवस्तुहरू भयो। जस्तै यो प्रदेश लोकसेवा आयोग ऐन 2076 किन ल्याउनु परेको त भन्दाखेरि यो सब कारणले ल्याउनु परेको। अब हामीले यसलाई विशेषतामा उद्देश्यमा, आवश्यकतामा हैन, प्रदेश लोकसेवा आयोग ऐन 2076 को किन आवश्यकता छ लगायतका कुराहरू यो प्रस्तावनाका कुराहरूलाई हामीले मिलाएर लेख्न सक्छौँ। अब परिच्छेद 1 को हाम्रो दफा 1 र 2 खासै इम्पोर्टेन्ट हुँदैन, खालि यसको नाम के हो लगायतका कुराहरू चाहिँ यो परिभाषा खण्डबाट चाहिँ कहिलेकाहीँ चाहिँ यो क्वेसनहरू सोधिन सक्छ। जस्तै परिभाषा खण्डबाट यो शब्दको अर्थ हो खासमा एक हिसाबले भन्ने भने यो ऐनमा हामीले जुन शब्दहरू वर्डहरू युज गरिरहेको हुन्छौँ त्यो केसँग सम्बन्धित छ लगायतका कुराहरू यो परिभाषा खण्ड यहाँ के भन्छ भने विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो ऐनमा यो कुराहरू मान्न सकिन्छ भनेको छ। अर्थात् यो ऐन पढुन्जेलसम्म यसको अर्थ यही नै हुन्छ। उदाहरणको लागि अब यहाँबाट एक्जाममा आउन सक्ने भनेको आयोग, आयोग भन्नाले के बुझ्ने त भन्नाले संविधानको धारा है, संविधानको धारा 244 बमोजिमको प्रदेश लोकसेवा आयोग सम्झनु पर्दछ भन्छ है। प्रदेश लोकसेवा आयोग सम्झनु पर्छ यो संविधानमा भनेको छ। अब आयोग भन्ने बित्तिकै धारा 244 बमोजिम भनेर भन्न पर्यो। त्यसपछि अर्को सोधिन सक्ने भनेको पदपूर्ति भन्नाले के बुझ्नुहुन्छ भनेर सोधिन सक्छ। पदको पूर्ति भन्नाले के बुझ्नुहुन्छ? प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा, प्रदेश अन्य सरकारी सेवा, सङ्गठित संस्था, स्थानीय सरकारी सेवाको रिक्त पदमा खुल्ला प्रतियोगिता तथा बढुवाद्वारा गरिने पदपूर्ति सम्झनु पर्छ भन्छ। क्लियर हो? यहाँ के भन्यो भन्दाखेरि पदपूर्ति भन्नाले म जुन जुन भनिदिएको हुन्छु त्यसलाई चाहिँ मजाले ध्यान दिएर हेर्नु होला, एक्जाममा चाहिँ सोधिन सक्छ। प्रदेश लोकसेवा आयोग ऐन 2076 अनुसार पदपूर्ति भन्नाले के बुझ्नुहुन्छ भनेर सोध्यो भने यही कुरा भन्नु पर्यो। प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा, प्रदेश अन्य सरकारी सेवा, सङ्गठित संस्था र स्थानीय सरकारी सेवाको रिक्तको कुराहरू गर्न पर्यो। त्यसपछि अर्को यहाँ प्रदेश र अन्य सरकारी सेवा, कसलाई चाहिँ हामी प्रदेश र अन्य सरकारी सेवा भन्छौँ भन्दाखेरि प्रदेश निजामती सेवा र प्रदेश प्रहरी सेवा बाहेकको प्रदेश कानुन बमोजिम गठन भएका अन्य सरकारी सेवा सम्झाउनु पर्छ भन्छ। अब प्रदेश निजामती सेवा वा पद भन्नाले के बुझिन्छ यो पनि कहिलेकाहीँ सोधिन सक्छ। अब यसमा भन्नाले प्रदेश प्रहरी कर्मचारीको सेवा वा पद र प्रदेश अन्य सरकारी कर्मचारीको सेवा वा पद तथा प्रदेश निजामती सेवा वा पद होइन भने ऐनद्वारा तोकिएको सेवा वा पद बाहेक प्रदेश सरकारको अरू सबै सेवा वा पद सम्झाउनु पर्छ भन्छ। प्रदेश निजामती सेवा वा पद भन्नाले चाहिँ अब यो प्रदेश अन्तर्गत निजामती सेवा र वा पदमा चाहिँ हाम्रो प्रदेश प्रहरी कर्मचारीको सेवा पनि पर्यो, पद पनि पर्यो, प्रदेश र अन्य सरकारी कर्मचारीको सेवा वा पद तथा प्रदेश निजामती सेवा वा पद होइन भने ऐनद्वारा तोकिएको सेवा वा पद बाहेक प्रदेश सरकारको अरू सबै सेवा वा पद सम्झाउनु पर्छ भनेर भनेको छ। अब त्यसो हो भने प्रदेश प्रहरी सेवा भन्नाले के बुझिन्छ भन्नाले प्रदेश कानुनद्वारा गठन भएको है, म जुन जुन चिन्ह लगाइदिएको हुन्छ त्यसलाई चाहिँ अलिकति ध्यान दिनु होला। यो अहिले तलपट्टि हामीले दफा 3 देखि विषयवस्तु पढ्दाखेरि यही वर्डहरू आएको हुन्छ। कानुनद्वारा गठन भएको प्रदेश प्रहरी सेवा सम्झाउनु पर्छ भन्छ। कानुनद्वारा गठन भएको प्रदेश प्रहरी सेवा चाहिँ प्रदेश प्रहरी सेवा अन्तर्गत पर्छ भनेर बुझ्नु होला। अब मन्त्रालय अब पहिला प्रदेश नम्बर 1 थियो, अहिले कोशी प्रदेश भइसकेको छ। तपाईँहरूले चाहिँ कोशी प्रदेश लेखे पनि भयो या फेरि हाम्रो प्रदेश नम्बर 1 नै भनेर लेख्दा पनि हुन्छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्झाउनुपर्छ। मन्त्रालय भन्न बित्तिकै के त भन्दाखेरि एउटा मुख्यमन्त्री अर्को मन्त्री परिषदको कार्यालयलाई सम्झाउनु पर्छ भनेर भनेको छ। अब यो मुख्य न्यायाधिवक्ता भन्नाले प्रदेश नम्बर 1 को मुख्य न्यायाधिवक्तालाई सम्झाउनु पर्छ भनेर भनेको छ। मुख्य न्यायाधिवक्ता भन्न बित्तिकै अब सङ्गठित संस्था कसलाई भन्ने त भन्दाखेरि 50% वा सोभन्दा बढी सेयर वा जायजाथामा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रण भएको संस्थान, कम्पनी, ब्याङ्क, समिति, प्रतिष्ठान, परिषद वा प्रदेश कानुन बमोजिम स्थापित प्रदेश सरकारद्वारा गठित आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद या यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था सम्झाउनु पर्छ भन्छ। तर यो सबै चाहिँ के बुझ्नु पर्यो भने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारको चाहिँ 50% वा सोभन्दा बढी यदि लगानी छ भने त्यसलाई चाहिँ हामी सङ्गठित संस्था अन्तर्गत राख्छौँ।
जस अन्तर्गत यो कुराहरू पनि पर्यो भनेर सम्झिनु होला। त्यसपछि यो सदस्य भन्नाले आयोगको सदस्य सम्झने, यहाँ वर्डहरू चाहिँ सदस्य भनिरहेको हुन्छ। त्यसपछि सामान्य सिद्धान्त भन्नाले परामर्श प्रदान गर्ने प्रयोजनको लागि आयोगले जारी गरेको सामान्य सिद्धान्त सम्झाउनु पर्छ भनेर भनेको छ। यो भनेको हाम्रो के त भन्नुहुन्छ भने सामान्य सिद्धान्त। अब स्थानीय तह र स्थानीय सरकारी सेवा। स्थानीय तह भन्नाले गाउँपालिका र नगरपालिका सम्झाउनु पर्छ। यो स्थानीय तह भन्नाले दिएको मध्ये के के पर्छ भनेर एमसिक्यूमा धेरै पटक सोधिसकेको छ। गाउँपालिका र नगरपालिका सम्झाउनु पर्छ भन्छ। स्थानीय सरकारी सेवा कसलाई भन्ने? स्थानीय सरकारी सेवा भन्नाले संविधानको धारा 285 को उपधारा 3 बमोजिम कानुनद्वारा गठन हुने स्थानीय सरकारी सेवा सम्झाउनु पर्छ भनेको छ है। के भन्यो भन्नुहुन्छ भने हाम्रो यसको स्थानीय सरकारी सेवा संविधानको धारा 285 को उपधारा 3 मा बमोजिम कानुनद्वारा गठन हुने स्थानीय सरकारी सेवालाई हामी यस अन्तर्गत राख्छौँ भनेर बुझ्न पर्यो। अर्को संविधान त सजिलो छ भन्नाले नेपालको संविधान सम्झाउनु पर्छ, जुन सातौं लिखित संविधान रहेको छ। अब यो जुन यो वर्डहरू छ, यो शब्दको अर्थ जस्तो भन्दा पनि यो हामी प्रदेश लोकसेवा ऐन 2076 पढुन्जेलसम्म यो विषयवस्तुको छलफल गरुन्जेलसम्म चाहिँ यो अख्तियारवाला भन्ने वर्ड आएको हुन्छ, अध्यक्ष भन्ने वर्ड आएको हुन्छ, आयोग तोकिएको वा तोकिए बमोजिम पदपूर्ति, प्रदेश अन्य सरकारी सेवा, प्रदेश निजामती सेवा पद, प्रदेश प्रहरी सेवा, मन्त्रालय, मुख्य न्यायाधिवक्ता, सदस्य, स्थानीय तह है, सामान्य सिद्धान्त अनि संविधान भन्ने वर्डहरू आएको हुन्छ। यो अनि त्यो यसको अर्थ चाहिँ यहाँनिर जे भनेको छ त्यही नै बुझ्नु पर्छ। अब कुरा रह्यो एक्जाममा चाहिँ कस्तो टाइपको प्रश्न आइदिन सक्छ त भन्नुहुन्छ भने क्वेसनले कसरी सोधेको हुन सक्छ, सोधिरहेछ विगतमा भन्दाखेरि प्रदेश लोकसेवा आयोग ऐन 2076 अनुसार हो। अनि के भने आउँछ नि यहाँनिर मध्येको उदाहरणको लागि पदपूर्ति भन्नाले के बुझ्नुहुन्छ है, प्रदेश निजामती सेवा पद भन्नाले के बुझ्नुहुन्छ, ध्यान दिएर सुन्नुहोला है। सङ्गठित संस्था भन्नाले के बुझ्नुहुन्छ, स्थानीय तह भन्नाले के बुझ्नुहुन्छ, सामान्य सिद्धान्त भन्नाले के बुझ्नुहुन्छ लगायतका क्वेसनहरू आउने सम्भावना हुन्छ। बुझ्नुभयो साथीहरू? ल, यो कुराहरू भयो एक्जामको दृष्टिकोण लिएर। अर्को कुरा विषयवस्तु बुझ्नको लागि पनि यो दफा 3 देखि जति पनि विषयवस्तु यहाँनिर मेन्सन गरेको छ त्यसको पनि अर्थ चाहिँ बुझ्नलाई यो ऐन पढुन्जेलसम्मलाई बुझ्नलाई सजिलो हुन्छ। जस्तै प्रदेश लोकसेवा आयोगमा समावेशी सिद्धान्तका आधारमा कम्तीमा एकजना महिला हुने गरी अध्यक्षसहित बढीमा 3 जना सदस्य रहने छन् भनेर भनेको छ। बुझ्नुभयो साथीहरू? यसमा के भन्यो भने प्रदेश लोकसेवा आयोगमा चाहिँ समावेशी सिद्धान्तका आधारमा गर्नु पर्यो भन्छ र यसको आधारमा कम्तीमा एकजना महिला हुने गरी एकजना चाहिँ महिला हुन पर्यो, अध्यक्ष सहित बढीमा कति त भन्नुहुन्छ भने 3 जना सदस्य रहनेछन् भन्छ। टोटल 3 जना हुने र कम्तीमा पनि एकजना चाहिँ महिला हुनुपर्छ भन्छ हो। एक्जामको दृष्टिकोणले यो इम्पोर्टेन्ट छ है। यसलाई मैले भिभिआई भने एक्जामको दृष्टिकोणले इम्पोर्टेन्ट छ। प्रश्न प्रदेश लोकसेवा आयोग केन्द्रीय क्षेत्र अनुसार प्रदेश लोकसेवा आयोगको गठनबारे चर्चा गर्नुहोस् भनेर सोधिन सक्छ, या फेरि केही पनि नभनिकन प्रदेश लोकसेवा आयोगको गठनबारे प्रश्न पार्नुहोस् भनेर प्रश्न सोधिन सक्छ है। अब अध्यक्ष र सदस्यको नियुक्तिको लागि सिफारिस गर्नु मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश सभाको सभामुख र प्रदेश सभामा विपक्ष दलको नेता रहेको एक सिफारिस समिति रहनेछ र त्यस्तो समितिमा प्रदेश सरकारको प्रमुख सचिवले सचिव भई काम गर्नेछ भन्छ। अब यसमा के भन्यो भन्नुहुन्छ भने अध्यक्ष र सदस्य नियुक्तिको लागि अघि नै हामीले के भनिसकेका छौँ भने 3 जनामा चाहिँ एकजना महिला सहित गर्नुपर्ने, 3 जना सदस्यमा चाहिँ भनेको छ। यी बढीमा सहित बढीमा 3 जना सदस्य, 3 जना भन्दा बढी राख्न पाइएन, 2 जनासम्म पनि पाइयो, 3 जना मध्ये एकजना चाहिँ महिला हुनु पर्यो, समावेशी सिद्धान्तको आधारमा गर्न पर्यो भन्छ। अब यो अध्यक्ष र सदस्यको नियुक्तिको कुराहरू हामीले कसरी त भन्दाखेरि प्रदेश सरकारको प्रमुख सचिवले सचिव भई काम गर्ने भनेर भनेको छ। र यो सिफारिस समितिले समानुपातिक समावेशी सिद्धान्तका आधारमा भन्छ। समानुपातिक समावेशी सिद्धान्तका आधारमा अध्यक्ष र सदस्यको पदमा नियुक्तिको लागि सिफारिस गर्नुपर्नेछ। र यसरी सिफारिस गर्दाखेरि समानुपातिक समावेशी सिद्धान्तको आधारमा गर्नुपर्ने भन्ने कुरा आयो। अब समितिको सिफारिसमा प्रदेश प्रमुखले अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ है। समितिको सिफारिसमा प्रदेश प्रमुखले अध्यक्ष र सदस्यको नियुक्ति गर्ने र देहायको योग्यता भएको नेपाली नागरिक आयोगको अध्यक्ष वा सदस्यको पदको लागि नियुक्तिको लागि योग्य हुनेछ भन्छ। जस्तै मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको है, यो स्नातकोत्तर भन्ने बित्तिकै मास्टर डिग्री भनेर बुझ्ने। नियुक्ति हुँदाको बखत कुनै राजनीतिक दलको सदस्य नरहेको भन्छ, राजनीतिक दलको सदस्य हुनु भएन भन्छ। अध्यक्षको हकमा 45 वर्ष र सदस्यको हकमा 35 वर्ष उमेर पुरा भएको। अध्यक्ष भने 45 वर्ष, सदस्य हो भने कति 35 वर्ष भनेर बुझ्ने। लेख्ने, पुरै लेख्ने रमिलाजी, पुरै लेख्ने। जस्तै यहाँनिर जति पनि भनेको छ, जस्तै यो गठन गर्दाखेरि के के हुने, यहाँनिर यहाँ जसरी भनेको छ नि यो प्रदेश लोकसेवा आयोगको गठनको कुरामा यो सबै लेख्न पर्यो है। अब कुनै कुनैमा चाहिँ फरक गरिदिएको छ। यो प्रदेश लोकसेवा ऐनमा 2076 चाहिँ एकै ठाउँ राखिदिएको हुनाले यो सबै गर्न पर्यो, तपाईँ त्यही भएर झुकिनु भयो होला। अब देहायको योग्यता, अब कहिलेकाहीँ चाहिँ योग्यताबारे गठन कसरी क्वेसन आइदिन सक्छ भने प्रदेश लोकसेवा आयोग गठन गर्दाखेरि हाम्रो योग्यताबारे जानकारी गराउनुहोस् या अध्यक्ष र सदस्यको योग्यता के के हुनुपर्छ भनेर त्यसरी पनि क्वेसन आइदियो भने डाइरेक्ट यहाँको गर्ने हो, होइन भने तपाईँलाई गठन भनेर भनेको छ भने सुरुदेखि नै गर्न पर्यो है, र यो पनि गर्नुपर्ने हुन्छ। अब नियुक्ति हुँदाको बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, अध्यक्षको हकमा 45 वर्ष र सदस्यको हकमा 35 वर्ष भएको, उच्च नैतिक चरित्र भएको कुराहरू चाहिँ हुन पर्यो भनेर भन्छ है। अब अर्को भनेको आयोगको सदस्यहरूमध्ये कम्तीमा एकजना सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्ति मध्येबाट र बाँकी सदस्यहरू विज्ञान, प्रविधि, कला, साहित्य, कानुन, व्यवस्थापन, जनप्रशासन, समाजशास्त्र, राजनीतिक शास्त्र, राष्ट्रिय जीवनका अन्य क्षेत्रमा शोध, अनुसन्धान, अध्यापन वा अन्य कुनै महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेका व्यक्ति मध्येबाट नियुक्ति हुनेछ भन्छ। अब अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिको 6 वर्ष हुनेछ। यो संवैधानिक निकायको अङ्गहरूको पनि त्यसको पनि 6 वर्ष नै थियो। अब यो आफ्नो कार्यभार सम्हाल्नु अघि प्रदेश प्रमुखको उपस्थितिमा अध्यक्षले उच्च अदालतको मुख्य न्यायाधीश समक्ष है, प्रत्येक प्रदेशमा उच्च अदालत हुन्छ र उच्च अदालतको मुख्य न्यायाधीश समक्ष है सदस्यले चाहिँ अध्यक्ष समक्ष अनुसूची 1 बमोजिमको ढाँचामा शपथ लिनुपर्छ भन्छ। हामी यो प्रदेश लोकसेवाको गठनमा छौँ है। र यहाँनिर यो जुन भन्यो नि माथि हाम्रो जुनसुकै कुरा लेखिएको भए तापनि देहायको कुनै अवस्थामा प्रदेश लोकसेवा आयोगको अध्यक्ष वा सदस्यको पदमा रिक्त हुनेछ भनेर भन्यो है। के कस्तो अवस्थामा रिक्त हुन्छ भन्नुहुन्छ भने निजले प्रदेश प्रमुख समक्ष लिखित राजीनामा दिएमा है, लिखित राजीनामा दिएमा, निजको उमेर 65 वर्ष पुरा भएमा है, अनि हाम्रो अर्को उपदफा 14 बमोजिमको पदमुक्त भएमा, अघि पदमुक्तको कुराहरू अहिले एकछिनमा पदमुक्त कुराहरू आउँछ। शारीरिक वा मानसिक अवस्थाको कारणले सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी प्रदेश सरकारले गठन गरेको मेडिकल बोर्डले दिएको सिफारिसको आधारमा उपदफा 2 बमोजिमको समितिको सिफारिसमा प्रदेश प्रमुखले पदमुक्त गरेमा है, त्यसपछि निजको मृत्यु भएमा र अन्य प्रचलित कानुन बमोजिम अयोग्य ठहरिएमा भन्छ। क्लियर हुनुभयो? अब अर्को रहेको छ हाम्रो संविधान र प्रचलित कानुनको गम्भीर उल्लङ्घन गरेमा, कार्यदक्षताको अभाव वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचरण संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पुरा गर्न नसकेको भनी प्रदेश सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले है, 1/4 सदस्यले अध्यक्ष वा सदस्य विरुद्ध आरोप प्रस्ताव पेश गर्न सक्नेछ भन्छ। अनि यो प्रस्ताव पेश भएमा प्रदेश सभाका सभामुखले कार्यव्यवस्था परामर्श समितिको परामर्शमा 5 सदस्य छानबिन सिफारिस समितिको गठन गर्न सक्नेछ। र उपदफा 10 बमोजिम यसरी चाहिँ अध्यक्ष र सदस्य जुन कारणको आधारमा पदमुक्त गर्न निज उप प्रस्ताव पेश गरिएको हो सोही कारण र आधार खुलाई उपदफा 11 बमोजिमको समितिले आरोप पत्र तयार गरी अध्यक्ष र सदस्यलाई आफ्नो स्पष्टीकरण सहितको सफाई पेश गर्न मनासिब मौका दिई आरोपपत्र दिनुपर्नेछ भन्छ है। त्यसपछि उपदफा 12 बमोजिमको समयावधिभित्र अध्यक्ष र सदस्यले स्पष्टीकरण पेश नगरेमा वा पेश गरेका स्पष्टीकरण चाहिँ अघि हामीले जे विषयवस्तु हेरिरहेको थियौँ त्यो अनुसार मनासिब नलागेमा समितिले सोही बमोजिम मूल्याङ्कन गरी उपदफा 10 बमोजिमको प्रस्ताव उपयुक्त भए वा नभएको निर्णय गर्नेछ भन्छ है। अनि समितिको उपदफा 13 बमोजिम पदमुक्त गर्ने भनी दिएमा सिफारिस सहितको प्रस्ताव प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतले प्रस्ताव पारित गरेमा अध्यक्ष वा सदस्य के हुन्छ, पदमुक्त हुनेछ भन्छ। र पदमुक्त भएको व्यक्तिले त्यस्तो पदबाट पाउने कुनै सुविधा लिन र भविष्यमा कुनै सार्वजनिक पदमा नियुक्ति वा मनोनयन हुन सक्ने छैन भन्छ है। तलमाथि हुँदा खासै फरक पर्दैन, तर पनि भर्सक क्रमशः लेख्दा राम्रो। तपाईले चाहिँ यो हाम्रो यो के अरे हाम्रो उपदफा नम्बर जुन छ नि हाम्रो क्रमशः 1 2 3 4 त्यसरी गरिरहन पर्छ भन्ने छैन, तर तपाईले लेख्ने बेलामा चाहिँ बुलेटमा चाहिँ लेख्न पर्छ है, यसरी बुलेटमा लेख्न पर्छ। अब यदि 1 राख्नुभयो भने उपदफा 1 गर्नुभयो भने उपदफा 1 मा जे छ त्यही राख्न पर्यो है, 2 मा जे छ त्यही राख्न पर्यो, 3 मा जे छ त्यही राख्न पर्यो, होइन भने तपाईँ बुलेट दिएर क्रमशः लेख्दा राम्रो। अर्को कुरा कुन पछि के हुन्छ कुन पछि के हुन्छ त्यो राम्रोसँग पढ्नु हो भने यत्तिकै पनि बुझिहाल्नुहुन्छ। त्यसपछि पहिला कुन राख्नुपर्ने पहिला कुन राख्नुपर्ने। उदाहरणको लागि अब हामीले प्रदेश लोकसेवा आयोग गठन पढ्दैछौँ भनेपछि अब समावेशी सिद्धान्तको आधारमा कम्तीमा एकजना महिला हुने गरी बढीमा 3 जना सदस्य रहने भन्ने कुराहरू त अनि यसरी क्रमशः गर्दै जान पर्यो है। तर पनि के बुझ्ने भन्दाखेरि तलपट्टि गएर अलिकति बिचमा भनौँ न तलमाथि भयो भने खासै फरक पर्दैन, कन्टेन्ट आउन पर्यो मेन मुख्य कुरा। बुझ्नुभयो साथी? अगाडि बढे ल। अब हामी यो पुनर्नियुक्तिको कुराहरू गर्छौँ है। पुनर्नियुक्ति के कस्तो अवस्थामा पुनर्नियुक्ति या पुनर्नियुक्तिको व्यवस्था के छ। अब अध्यक्ष र सदस्यको पुनर्नियुक्ति हुन सक्ने छैन भन्छ। अध्यक्ष र सदस्य के त भन्दाखेरि पुनर्नियुक्ति हुन सक्ने छैन र कुनै पनि सरकारी सेवामा नियुक्तिको लागि गारिया हुने छैन। सुरुमा के भन्यो भने अध्यक्ष होस् या सदस्य होस् नियुक्ति हुनै सक्दैन, कुरै सकिहाल्यो। कुनै पनि सरकारी सेवामा गारिया हुँदैन भन्नुको अर्थ नियुक्ति हुनको लागि मान्य हुँदैन, तर भन्ने कुरा आउँछ। अब यहाँ के भन्यो भने माथि जुन चाहिँ कुरा लेखेको भए तापनि अब अध्यक्ष र सदस्य देहायको पदको नियुक्तिको लागि गारिया हुन सक्नेछ। सुरुमा के भन्यो, गर्न पाइँदैन भनेर भन्नु, त्यसपछि फेरि अब निम्न अध्यक्ष र सदस्य देहायको पदमा चाहिँ गारिया हुन सक्नेछ भनेर भन्यो है। अब कुन कुनमा हुन सक्छ त भन्दाखेरि यो पनि इक्जामको दृष्टिकोणले इम्पोर्टेन्ट छ है, भिभिआई भनेर भने मैले यसलाई। संवैधानिक निकायको पदाधिकारको पदमा नियुक्ति हुन, संवैधानिक निकाय जुन हाम्रो के अरे संविधानको भाग 21 देखि लिएर भाग 27 सम्म छ हो, त्यसमा चाहिँ फेरि पाइयो है। अनि प्रदेश लोकसेवा आयोगका सदस्य सोही आयोगको अध्यक्ष पदमा नियुक्ति हुनको लागि, जस्तै अघि हामीले 1+2 या फेरि यसरी बुझ्दा पनि हुन्छ, एकजना महिला सहित बढीमा 3 जना भनेको थियो नि हो, त्यसमा चाहिँ मानौ उदाहरणको लागि 3 जना हो भने 1+2 हो र यो अध्यक्ष कुनै कारणले चाहिँ सेवामा के अरे कुनै कारणले चाहिँ छैन भने यो जुन सदस्य छ यो सदस्य चाहिँ यतातिर बन्न चाहिँ पाइयो भन्न खोजेको। बुझ्नुभयो साथीहरू? दुईजना मध्ये कोही एकजना चाहिँ बन्न चाहिँ पाइयो भन्न खोजेको। अब कुनै राजनीतिक पदमा वा कुनै विषयको अनुसन्धान, जाँचबुझ वा छानबिन गर्ने वा कुनै विषयको अध्ययन वा अन्वेषण गरी राय, मन्तव्य, सिफारिस पेश गर्ने कुनै पदमा नियुक्ति हुन भन्छ है।
अब प्रदेश लोकसेवा आयोगको सदस्य सोही आयोगको अध्यक्ष पदमा नियुक्ति हुने भएमा, अब यो के भन्यो भने प्रदेश लोकसेवा आयोगको सदस्य जो सदस्य भइसकेको छ अलरेडी, सोही अध्यक्ष हुन गएमा, अघि जुन मैले भनेको इक्जाम्पल अनुसार नियुक्त हुने भएमा निजको पदावधि गणना गर्दा निज सदस्य भएको अवधि समेतलाई जोडी गणना गर्नुपर्नेछ भन्छ। उदाहरणको लागि अघि हामीले कार्यकाल कति वर्ष भन्यौँ, 6 वर्षको कुरा गरिरहेको थियौँ, 6 वर्षको हुन्छ भनेर भनिरहेको थियौँ। अनि अध्यक्ष सदस्यहरूको नियुक्ति भइसकेको छ। अब कुनै कारणले ल 2 वर्ष सदस्यले काम गर्यो अरे, 2 वर्ष सदस्यले काम गरिसकेपछि अनि त्यही सदस्य चाहिँ अध्यक्ष हुन यदि गर्नुपर्ने प्रावधान आयो भने कार्यकाल चाहिँ टोटल 6 वर्ष नै हो। 2 वर्ष सदस्यकोमा रूपमा सेवा गरिसकेको हुनाले अबको बाँकी 4 वर्ष अर्थात् टोटल चाहिँ 6 वर्षभन्दा बढी हुनु हुँदैन भन्छ। क्लियर भयो साथीहरू? अहिले मैले यो तपाईँहरूलाई जे भने नि, यो पुनर्नियुक्ति के कस्तो अवस्थामा पुनर्नियुक्ति सम्बन्धी के व्यवस्था रहेको छ भनेर सोधिन सक्छ। सजिलो छ, म एकचोटि रिपिट गर्दै अध्यक्ष र सदस्य नियुक्ति हुन सक्ने छैन भनेर सबैभन्दा पहिला के जान्न पर्यो, सामान्य अवस्थामा हुन पाउँदैन, कुरै सकिहाल्यो। र निज कुनै सरकारी सेवाको लागि कार्य पनि हुँदैन। कुनै सरकारी सेवा जस्तै एक व्यक्ति एक पद भन्ने हुन्छ है। जस्तै तपाईँले उदाहरणको लागि हाम्रो सवित्राजीले र हाम्रो रमिलाजीले सेवा आयोग यतातिर नाम निकाल्नुभयो। अब मानौ तपाईँले चौथो तहमा पनि निकाल्नुभयो, पाँचौँ तहमा पनि भयो, ल सङ्घमा पनि भयो अरे, मानौ खरिदार या ना.सु.मा पनि भयो भने तपाईँ कुनै एउटालाई रोज्नुहुन्छ नि त, कतै एकतिर काम गर्नुहुन्छ होइन, मेरो त अब दुई यता पनि भयो उता पनि भयो, म दुवैतिर गर्छु भन्न त पाइँदैन। या गर्नु पर्यो भने एकतिरको रिजाइन गरेर अर्कोतिर जान पर्यो, अर्थात् एक व्यक्ति एक पद भन्ने हुन्छ। क्लियर हो? त्यही भएर पाइँदैन। तर के कस्तो अवस्थामा पाइन्छ त भन्दाखेरि यो जुन संवैधानिकको छ त्यो कुरा गर्न पाइयो, बुझ्नुहुन्छ नि। संवैधानिक निकायको पदाधिकारी जुन छ, जस्तै भाग 21 देखि लिएर भाग 27 सम्म छ एउटा, त्यसमा पाइयो। जस्ट बुझ्नुहोस् है, अध्यक्ष र सदस्यको प्रावधान छ, त्यो सदस्य चाहिँ फेरि अध्यक्ष हुन पनि पाइयो। क्लियर भयो? अनि कुनै पनि विषयको अध्ययन, अनुसन्धान, जाँचबुझ, छानबिन होइन, अन्वेषण, मन्तव्य, सिफारिस त्यो गर्न पनि पाइयो हो। यदि सदस्य अध्यक्ष पदमा नियुक्ति हुँदैछ भने सदस्य जति वर्ष सेवा अवधि गरिसकेको छ बाँकी अवधिको लागि मात्र नियुक्ति हुन पाउँछ है। र त्यो बाँकी अवधि जति बाँकी रहन्छ टोटलमा उनले 6 वर्ष मात्र पाइयो। के छ साथीहरू, बुझ्नुभयो? एकदम इम्पोर्टेन्ट छ यो, तपाईँहरूलाई अन्तर्वार्तामा पनि सोधिन सक्छ। पारिश्रमिक सेवा सुविधा भनेको जसले नियुक्ति गरेको हुन्छ उसले दिने। यो पारिश्रमिक सेवा सुविधा तपाईँलाई एक्जाममा सोध्दैन, अब तपाईँले पढ्नको लागि बुझ्नको लागि पढ्दा ठिकै छ। यो एकदम इम्पोर्टेन्ट, मस्ट बी। म जुन जुन महत्त्वपूर्ण छ भनेको हुन्छु त्यसलाई चाहिँ राम्रोसँग हेर्न पर्यो है। के हेर्नुभयो, यो पारिश्रमिक सुविधा योहरू चाहिँ तपाईँहरूले बुझ्नको लागि ठिक छ, तर एक चरण स्टार्टिङमा यदि तपाईँ कुनै पनि विषयवस्तुहरू पढ्दै हुनुहुन्छ भने सबैभन्दा सुरुमा आयोगले सोधोस् नसोधोस्, विगतमा सोधेको छ छैन, जेसुकै होस्, यदि पाठ्यक्रममा राखेको छ भने पहिला चाहिँ डिटेलमा एकचोटि पढ्न पर्छ। उदाहरणको लागि प्रदेश लोकसेवा आयोग ऐन 2076 यदि हामी अध्ययन गर्दैछौँ भने यसको टप टु बटन सबै पढ्न पर्यो, त्यसपछि एक्जाम ओरिएन्टेड हुन पर्यो। बुझ्दै हुनुहुन्छ? हो, त्यो भएको कारणले तपाईँले बुझ्नको लागि चाहिँ यो हाम्रो पारिश्रमिक सुविधा र सेवा शर्तको कुराहरू पनि हेर्नुहोला है। यदि भन्ने हो भने हामी के भन्न सक्छौँ भने अध्यक्ष र सदस्यहरूको पारिश्रमिक सेवा सुविधा के भन्छ भन्नुहुन्छ भने अनुसूची 2 र 3 मा तोकिए बमोजिम हुने भन्ने कुराहरू गरेको छ। अध्यक्ष र सदस्यको सेवा शर्तहरू चाहिँ तोकिए बमोजिम हुने, यो ऐन हो, नियमावली आएको हुन्छ, नियमावलीमा तोकिदिएको हुन्छ, अनि त्यसमा जे जे भने हुन्छ सोही अनुसार हुने भनेर भने हुन्छ। यो इक्जाममा सोध्दैन, जस्ट बुझ्नको लागि मात्र भनेर बुझ्नु होला है। यो चाहिँ इक्जामको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट, यो प्रदेश लोकसेवा आयोगको काम कर्तव्य अधिकार है। प्रदेश लोकसेवा आयोगको काम कर्तव्य र अधिकार के के छ त, एकदमै इम्पोर्टेन्ट, विगतमा धेरै पटक सोधेको प्रश्नमा पर्छ यो। र जे कुरा हामी पढ्दैछौँ, जुन ऐन पढ्दैछौँ त्यसैको काम हो क्या यो, त्यही भएर पनि यो एकदमै इम्पोर्टेन्ट छ भनेर यहाँहरूले बुझ्नु होला है। ल अगाडि बढे। जस्तै यसको काम कर्तव्य र अधिकार के हो भन्नुहुन्छ भने नि साथीहरू, निजामती सेवा र स्थानीय सरकारी सेवाको, जस्तै तपाईहरुको अहिले भ्याकेन्सी खोल्दाखेरि चाहिँ यसो विचार गर्नुभयो भने त्यहाँनिर के अरे प्रदेशको र स्थानीयको, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा त्यसरी चाहिँ खुलेको हुन्छ है। प्रदेश र स्थानीय दुवैको एकैचोटि गरेको हुन्छ, त्यसरी बुझ्दा पनि भयो। नियुक्तिको लागि उपयुक्त उम्मेदवार छनौट गर्न, अब उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्नु आयोगको कर्तव्य हुनेछ भन्छ है। अर्थात् खाली पदहरू पदपूर्ति गर्नको लागि लोकसेवा आयोगले, प्रदेश लोकसेवा आयोग भन्नु न, प्रदेश लोकसेवा, फेरि लोकसेवा आयोग मात्र भनेर भन्यो भने उता सङ्घतिरको अर्थ लाग्छ। अहिले हामी प्रदेशको अध्ययनरत छौँ, त्यही लोकसेवा आयोगमा अगाडि प्रदेश मात्र जोड्ने त अटोमेटिकली प्रदेश भइहाल्यो, बुझ्दै हुनुहुन्छ। प्रदेश लोकसेवा आयोगले चाहिँ के गर्छ भन्नुहुन्छ भने उपयुक्त उम्मेदवार छनौट गर्नको लागि चाहिँ परीक्षा सञ्चालन गर्ने यसको चाहिँ मुख्य कर्तव्य हुन्छ। र यो लोकसेवाले, प्रदेश लोकसेवाले अर्थात् लोकसेवाले लिने भएको हुनाले एकदम यो निष्पक्ष छ। अघि नै हामीले प्रस्तावनामा हेरिसकेका छौँ, यसमा कुनै पनि सोर्स, पावर, लिङ्क, पहुँच आदि इत्यादि केही पनि चल्दैन। तपाईँ हाम्रो मेरिट सिस्टमको आधारमा हुने हो। अनि लोकसेवाले लिने भएको हुनाले यो पाठ्यक्रमहरू बनाउने। अब त्यसो हो भने अब के बुझ्नुहोस् भने प्रदेश लोकसेवा आयोगले चाहिँ के गर्छ भन्नुहुन्छ भने परीक्षा गराउँछ र हामी मध्येका सबैभन्दा बेस्ट क्यान्डिडेटलाई कतिवटा सिट छ टप त्यतिभित्र पर्ने, उदाहरणको लागि 20वटा सिट छ भने टप 20 भित्र पर्नेहरूलाई चाहिँ के गर्नुहुन्छ भन्नुहुन्छ भने नियुक्तिको लागि सिफारिस गर्नुहुन्छ भनेर त्यसरी बुझ्ने। अब अर्को कुरा, त्यति कुरा भइसकेपछि विभिन्न सेवाको उपयुक्त उम्मेदवार छनौटका लागि सञ्चालन गर्ने परीक्षाको किसिम है। अब परीक्षाको किसिम कस्तो खालको बनाउने होला है, पाठ्यक्रम तर्जुमा गर्न पर्यो, पाठ्यक्रम निर्माण गर्न पर्यो। त्यो पाठ्यक्रम अन्तर्गत प्रदेश लोकसेवा आयोग एनबिआर क्षेत्र पनि राखेको हुनाले अहिले हामी अध्ययनरत छौँ है, छलफल गर्दैछौँ, विषयवस्तु बुझ्दैछौँ, किनभने यो प्रतिस्पर्धाको परीक्षामा हामी छौँ र यस प्रतिस्पर्धाको परीक्षामा चाहिँ हामीले चाहिँ अरूभन्दा है यदि सफल हुने हो भने एउटै मन्त्र के हो भन्दाखेरि अरूभन्दा बेस्ट गर्न सक्न पर्यो, अनि मात्र अरूको निस्कियोस् ननिस्कियोस् हाम्रो निस्किन्छ। मैले भनेको कुरा बुझ्नुभयो? प्रतिस्पर्धाको परीक्षामा जहिले पनि अरूभन्दा बेस्ट गर्न सक्नुपर्छ, अनि मात्र अरूको के हुन्छ सरोकारको विषय भएन, अनि मात्र आफ्नो या म हो भने मेरो निस्किन सक्छ। अब अरूले कतै पढ्छ पढ्दैन, हामी केही गर्न पनि सक्दैनौँ, केही भन्न पनि सक्दैनौँ। धेरै पढिरहेको छ भने धेरै नपढ्नु है, प्रतिस्पर्धा बढ्छ, हामीलाई गाह्रो हुन्छ, मलाई गाह्रो हुन्छ, त्यो नपढ्नु पनि भन्न सक्दैनौँ। के चाहिँ गर्न सक्छौँ भने जस्तै तपाईँ हामी अर्थात् म भनेको तपाईँ आफूलाई बुझ्नु होला, मैले चाहिँ राम्रोसँग पढ्न पर्छ है, मैले चाहिँ नाम निकाल्न पर्छ है, मैले चाहिँ विषयवस्तु राम्रोसँग बुझ्न पर्छ। अरू साथीहरूले धेरै पढिरह होलान्, धेरै मेहनत गरिरह होलान्, अघिल्लो वर्ष नाम निकालेर कोही वैकल्पिक पनि परे होलान्, कतिले चाहिँ के अरे पढेकै धेरै वर्ष भइसक्यो होला लगायतका कुराहरू। अब कतिको मानौ मेरो +2 छ भने कतिले त मास्टर गरेर पनि आउनुभएको होला, कतिको धेरैतिरको अनुभव पनि होला। जहिले पनि अरू चाहिँ धेरै जान्ने बुझ्ने होलान्, उनीहरूलाई चाहिँ मैले चाहिँ जसरी पनि उनीहरूभन्दा म अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ एकदम ढुक्कका साथ मेहनतका साथ पढ्न पर्यो। अरूभन्दा बेस्ट हुनु भनेकै तपाईँ सेलेक्सनमा पुग्नु हो भनेर यहाँले बुझ्ने र त्यही भएको कारणले अहिले हामी यसरी चाहिँ छलफल गर्दैछौँ है। ल, पढ्ने तपाईँहरू नै हो, हामीले जस्ट तपाईँहरूलाई सहजीकरण गर्ने मात्र हो। जस्तै यो इम्पोर्टेन्ट छ, यो नहेरे पनि हुन्छ, यस्ता कुराहरू भनिदिँदाखेरि तपाईँलाई चाहिँ पढ्नलाई आइडिया हुन्छ कुन इम्पोर्टेन्ट रहेछ भन्ने कुरा मात्र हो, पढ्ने त तपाईँहरू आफैले हो है। परीक्षण विधि निर्धारण, परीक्षण विधि कसरी निर्धारण गर्ने है, जस्तै के अरे हाम्रो अप्टिकल मार्क रिडर भन्छ है, रिटेनको कपी चेक गर्ने भन्छ। अब त्यो विभिन्न विधिहरू छन् कसरी गर्ने, विज्ञहरूको छनौट गर्ने, प्रश्नपत्र निर्माण तथा परिमार्जन गर्ने, बेला बेलामा अपडेट पनि गर्छ नि त सिलेबस पाठ्यक्रमहरू। अनि त्यहाँनिर लागु मिति लेखिदिएको हुन्छ, यो मितिबाट यो लागु हुन्छ भनेर भनिदिएको हुन्छ। परीक्षा सञ्चालन गर्ने, उत्तर पुस्तिका सङ्केत नम्बर प्रयोग गर्ने अर्थात् कोडिङ गर्ने, डिकोडिङ गर्ने, अनि मात्र कसको कपी हो थाहा हुँदैन, कपी जाँचकीलाई पनि थाहा हुँदैन कि यो कसको कपी हो भनेर, बुझ्नुहुन्छ। त्यहाँ कोडिङ र डिकोडिङ गरेको हुन्छ।
र उत्तर पुस्तिका परीक्षण भइसकेपछि अन्तर्वार्ता सञ्चालन, नतिजा प्रकाशन अनि सिफारिसका लागि काम कारबाही सम्बन्धमा लोकसेवा आयोगले अपनाएको अभ्यास, विधि तथा मापदण्डको आधारमा कार्य गर्नेछ। अब यो प्रदेश लोकसेवा आयोगले पनि यो लोकसेवामा जुन हामीले पढेका हुन्छौँ, यो संविधानमा व्यवस्था भए बमोजिम अनि सोही मर्मको आधारमा, सोही मापदण्डको आधारमा त्यहाँनिर चाहिँ प्रदेश लोकसेवा आयोगको पनि व्यवस्था गरेको छ है। हो, सोही आधारमा चाहिँ गर्नुपर्छ भनेर भनेको छ। यो कुरा बुझ्नुभयो। अब यसैमा चाहिँ यो लोकसेवाले के के गर्दो रहेछ, प्रदेश लोकसेवाले अब अहिलेसम्म हामीले बुझ्दाखेरि के बुझिरहेको छौँ भन्दाखेरि प्रदेश लोकसेवा आयोगले परीक्षा सञ्चालन गर्ने प्रमुख कर्तव्य हुन्छ र त्यो प्रमुख कर्तव्य पुरा गर्नको लागि उसले चाहिँ के गर्छ भन्नुहुन्छ भने यो चाहिँ पाठ्यक्रम के अरे हाम्रो परीक्षाको किसिम, पाठ्यक्रमको निर्माण हैन, अनि यो के अरे हाम्रो परीक्षण विधि निर्माण, छनौट के अरे विज्ञहरूको छनौट, प्रश्नपत्र निर्माण, परिमार्जन, सञ्चालन हैन, उत्तर पुस्तिकाको कोडिङ र डिकोडिङ गर्ने कुराहरू है, त्यसपछि हाम्रो यो अन्तर्वार्ता लिने कुराहरू, प्र्याक्टिकल गराउने कुराहरू, सिफारिस गर्ने कुराहरू, यो सबै कुराहरू गर्छ। र यो गर्नको लागि चाहिँ यसको अभ्यास कस्तो टाइपको हुन्छ भने यो लोकसेवाले जे अपनाएको अभ्यास, विधि तथा मापदण्ड छ सोही बमोजिम हुन्छ। अघि नै मैले तपाईँलाई भनेको थिएँ, यहाँ लोकसेवा भन्न बित्तिकै हाम्रो सङ्घको भनेर बुझ्ने, त्यही लोकसेवा आयोगमा यदि अगाडि प्रदेश राखिन्छ भने त्यो स्वतः प्रदेशको भनेर बुझ्ने, र प्रदेश हुनुभन्दा अगाडि त हाम्रो सङ्घको थियो, लोकसेवा थियो। लोकसेवाको जस्तो खालको अभ्यास छ, जस्तो खालको विधि छ, जस्तो खालको मापदण्ड छ, सोहीको आधारमा चाहिँ गर्छ भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो। सजिलो पनि छ र हामीले यो विषयवस्तु गर्दै आएका छौँ है। यही परीक्षा सञ्चालन गर्ने भएको कारणले हामी फर्म भरिरहेछौँ, पाठ्यक्रम हेरेर हामी पाठ्यक्रम अनुसार तयारी गर्छौँ, गएर परीक्षा लिन्छौँ। अब तपाईँ हाम्रो यो सब काम गर्नको लागि सहजीकरण गरिदिने काम चाहिँ प्रदेश लोकसेवा आयोगको काम हो, कर्तव्य हो, उहाँको अधिकार हो र उहाँले गर्नुपर्ने काम गर्नुहुन्छ। तपाईँ हामीले गर्ने काम फर्म भर्ने, राम्रोसँग तयारी गर्ने, गएर परीक्षा दिने है। अनि उहाँले गरेको काम आफ्नो तरिकाले बेस्ट तरिकाले गर्नुहुन्छ। अब तपाईँ हामीले हाम्रो काम कसरी गर्छौँ, यदि बेस्ट तरिकाले गर्छौँ सजिलै सहज पास सफल हुन्छौँ, यदि गर्दैनौँ भने अब फेरि पनि नेक्स्ट इयरको लागि बेस्ट अफ लक भन्न पर्यो होला, या अरूतिर केहीको तयारी गर्न थालिहाल्नु पर्यो होला, त्यसरी गर्न पर्यो है। प्रदेश प्रहरी सेवा, शिक्षक सेवा लगायत प्रदेश अन्य सरकारी सेवा सङ्गठित संस्थाको पदमा पदपूर्तिको लागि लिने लिखित परीक्षा आयोगले सञ्चालन गर्नेछ भनेर भन्यो। हेर्नुहोस् त, प्रदेश प्रहरी सेवा होस्, शिक्षक सेवा होस् है, अन्य सरकारी सेवा होस्, सङ्गठित संस्था होस्, अर्थात् सरकारको ढुकुटीबाट जति पनि सेवा सुविधा पाउँछ या राज्य कोषबाट कार्यरत कर्मचारीले जति पनि सेवा सुविधा पाउँछन् त्यो पनि स्थायीको रूपमा, फेरि अस्थायी करार त्योसँग हामीलाई सरोकारको विषय होइन, बुझ्नुहुन्छ नि, त्यो हामीलाई सरोकारको विषय नै भएन। स्थायी नियुक्तिको लागि यदि गरिन्छ भने त्यो लोकसेवाले लिने हो र लोकसेवाले लिएको परीक्षाहरूमा चाहिँ कसको कसको लिने त भन्दाखेरि एउटा प्रदेश प्रहरीको लिने रहेछ, शिक्षक सेवाको लिने रहेछ, सरकारी सेवाहरूको लिने रहेछ, सङ्गठित संस्थाहरूको लिने रहेछ है। यो यिनीहरूको चाहिँ परीक्षा सञ्चालन गर्ने गर्दछ भनेर भन्यो हो। अर्को प्रदेश प्रहरी सेवा, प्रदेश शिक्षक सेवा, प्रदेश अन्य सरकारी सेवाका पदमा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा आयोगको परामर्श लिनुपर्छ। अब कार्य स्टार्टिङमा त अब लोकसेवाले परीक्षा लिने लगायतका कुराहरू गर्ने भयो। अब नियुक्ति भइसकेपछि, नियुक्ति भइसकेर पनि अब बढुवा हुन्छ होला, सरुवा हुन्छ होला, विभागीय कारवाही हुन्छ होला, बुझ्नुहुन्छ नि, पदोन्नति हुन्छ होला है। त्यो सब गर्नको लागि पनि यसको चाहिँ के गर्न पर्यो त भन्दाखेरि परामर्श लिन पर्छ भन्छ है। परामर्श लिँदाखेरि अब उसले हेर्ने भनेको प्रदेश लोकसेवा आयोगले हेर्ने एउटै काम भनेको यसले चाहिँ रुल्सलाई फलो गरेको छ कि छैन, है, कानुनसँग छ कि छैन, बुझ्नुहुन्छ नि, त्यो सब गर्ने भएको हुनाले परामर्श चाहिँ लिनुपर्छ भन्छ। अब कुनै सङ्गठित संस्थाको सेवाको कर्मचारीहरूको सेवा शर्त सम्बन्धी कानुन र त्यस्तो सेवाको पदमा बढुवा वा विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको नियममा आयोगको परामर्श लिनुपर्छ। अर्थात् यसरी बुझ्न पर्यो, कर्मचारीसँग सम्बन्धित, राष्ट्र सेवकसँग सम्बन्धित सरकारी सेवा हुन पर्यो। यो करार र अस्थायीको कुरा हामी गर्दैनौँ है, ज्यालादारी, करार, अस्थायी यिनीहरूको चाहिँ कुरा हामी गर्दैनौँ, हामी स्थायीको कुरा गरिरहेछौँ। अब उहाँहरूको चाहिँ विभागीय कारवाही होस्, बढुवा होस् आदि इत्यादि सबैको परामर्श लिनुपर्ने भन्ने कुरा आयो है। अब प्रदेश सरकारबाट निवृत्तिभरण पाउने पदमा आएको परामर्श बिना स्थायी नियुक्ति गरिने छैन भन्छ। अब यो जति पनि निवृत्तिभरण, जस्तै हामीले यो रिटायर हुने अवकाश कोष अनि के अरे हाम्रो उपदान, निवृत्तिभरण यस्ता कुराहरू जुन हामी पढ्छौँ हो, त्यस्तो कुराहरू कसले पाउने? स्थायी कर्मचारीले पाउने हो, जो चाहिँ आयोग प्रतिस्पर्धा परीक्षामा पास भएर आएका हुन्छन् होइन, आउनुभएको हुन्छ, उहाँहरूले पाउने हो। र यस्तो खालको पाउने सेवा सुविधा जति पनि छ, जुन जुन पनि छ, त्यो सबैको चाहिँ के गर्न पर्यो त भन्नुहुन्छ भने परामर्श बिना है, प्रदेश लोकसेवा आयोगको परामर्श बिना चाहिँ यो गर्न पाइँदैन भन्छ, अर्थात् परामर्श लिन पर्छ भन्छ। अनि आयोगले आफ्नो काम कर्तव्य अधिकार, आयोग भनेको यहाँनिर प्रदेश लोकसेवा आयोग भनेर बुझ्ने है, यसको पछाडिको नाम जस्तै उदाहरणको लागि हाम्रो चन्दन ठाकुरजी हुनुहुन्छ, अनि हामी बोलीचालीको भाषामा ठाकुरजीले भनेर भन्छौँ नि त, भने जस्तै अब प्रदेश लोकसेवा आयोग यसको पुरा नाम, अनि त्यो लास्टको आयोगले भनिसकेपछि अघि नै हामीले आयोग भन्न बित्तिकै फलानालाई बुझ्ने भनेर भनिसकेका छौँ। आफ्नो काम कर्तव्य र अधिकार मध्ये कुनै काम कर्तव्य र अधिकार आयोगले अध्यक्ष वा कुनै सदस्य वा प्रदेश सरकारका कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग तथा पालना गर्ने गरी प्रत्यायोजन गर्न सक्नेछ भनेर भन्यो। अब यसले के भन्न खोजेको भने यो प्रदेश लोकसेवा आयोगले यसरी काम गरिरहेको हुन्छ। प्रदेश लोकसेवा आयोगमा चाहिँ अध्यक्ष र सदस्य हुन्छ, अनि के पनि गरिदिएको हुनसक्छ भने त्यो सर्टेन कामहरू अध्यक्षलाई जिम्मा लगाइदिने या सदस्यलाई जिम्मा लगाइदिने या अर्को सदस्यलाई जिम्मा लगाइदिने, त्यसरी पनि गर्न सक्छ। या फिर के गर्न सक्छ भने विभिन्न समितिहरू बनाएर चाहिँ निजलाई जिम्मा दिने, या फेरि प्रदेश स्तरीय कर्मचारीहरू जो हुन्छ निजलाई जिम्मेवारी दिएर ल यो काम चाहिँ राम्रोसँग गर्नु है भनेर त्यसरी पनि गरिदिन सक्छ। अर्थात् आफ्नो अधिकार के गर्न सक्छ, प्रत्यायोजन गरिदिन सक्छ। अनि त्यो प्रत्यायोजन गरिसकेपछि यसको जवाबदेही प्रदेश लोकसेवा आयोग पनि हो र सँगसँगै जसले जिम्मेवारी पाएको छ उहाँ पनि हो। बुझ्नुहुन्छ, प्रत्यक्ष निगरानीमा हुन्छ हुन चाहिँ है। अब यो प्रदेश आयोगको अन्य काम कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ भन्छ। तोकिए बमोजिम भन्नुको अर्थ यो ऐन हो, नियमावली बन्या हुन्छ, नियमावलीमा नियमहरूको सङ्ग्रह त्यसमा मेन्सन गरिएको हुन्छ, कसरी चाहिँ कसरी गर्ने, कार्यविधि कसरी अपनाउने लगायतका कुराहरू बन्या हुन्छ। यो कुराहरू चाहिँ हाम्रो तोकिए बमोजिम अर्थात् जे जे तोकिएको हुन्छ सोही बमोजिम गरेको हुन्छ। र यसको जब नियमावली आउँछ त्यहाँनिर के लेखेको हुन्छ भने नि, कसरी भने आउँछ त्यहाँनिर, यो हाम्रो यो के अरे हाम्रो प्रदेश लोकसेवा आयोगको काम कर्तव्य र अधिकार है, हाम्रो प्रदेश लोकसेवा आयोग ऐन 2076 को दफा 6 बाहेक है, अर्थात् त्यहाँनिर भएको कुरा त छँदैछ, त्यो बाहेक अब तोकिएका अन्य कुराहरू केही केही छ भने त्यो कुराहरूलाई पनि मेन्सन गरिएको हुन्छ। अब तपाईँले एक्जाममा लेख्ने बेलामा यो जुन 8 नम्बरको छ नि, यसलाई कम्पलसरी लास्टमा लेख्ने, कम्पलसरी है, जस्तै अन्य आदि इत्यादि भन्ने वर्डहरू जति पनि हुन्छन्, अर्थात् माथि भनेको यो तलमाथि गरे केही पनि फरक परेन, वर्ष क्रमशः लेख्दा बेटर, अनि मात्र त्यो बुझ्न सजिलो हुन्छ। जस्तै अब के अरे हाम्रो लोकसेवाले है, बुझ्दै हुन्छ नि, जस्तै अध्यक्ष के अरे हाम्रो निजामती सेवा होस्, स्थानीय सरकारी सेवा होस्, नियुक्तिको लागि चाहिँ के गर्ने त भन्नुहुन्छ भने उपयुक्त उम्मेदवार छनौट गर्नको लागि परीक्षा सञ्चालन गर्नु आयोगको कर्तव्य हुनेछ। अब यो कर्तव्य भइसकेपछि अब यो कर्तव्य पुरा गर्नको लागि उसलाई विशेष के दिएको हुन्छ, अधिकार दिएको हुन्छ। जस्तै उदाहरणको लागि परीक्षा लिने अधिकार हैन, पाठ्यक्रम तर्जुमा गर्ने अधिकार लगायत यसरी क्रमशः यदि लेख्नुभयो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ, लेख्न पनि सजिलो हुन्छ। यो होइन कहिलेकाहीँ चाहिँ यो ठ्याक्कै कुन पछि कुन गर्ने, कुन पछि कुन गर्ने भन्ने त्यस्तो कन्फ्युजन हुनुहुन्छ भने एटलिस्ट यो 8 नम्बरको लागि चाहिँ लास्टमा लेख्न पर्यो, किन त यहाँनिर अन्य कुराहरू भन्दैछ। बाँकी यो 7वटा कुराहरू जति पनि छन् त्यसलाई चाहिँ अगाडि पछाडि गर्दा फरक पर्दैन, तर तपाईँले लेख्ने बेलामा ध्यान दिनुपर्ने कुराहरू यसरी बुलेटमा लेख्नुपर्छ। यदि नम्बरिङ गर्नुभयो भने अब फेरि यो भनिरहँदाखेरि नम्बर गर्न पाइँदैन भन्न खोजेको होइन। यदि नम्बरिङ गर्नुभयो भने उदाहरणको लागि 8 7 नम्बर लेख्नु भएको छ भने 7 नम्बरमा जे विषयवस्तु भनेको छ त्यही नै लेख्नुपर्छ। के छ साथीहरू, यहाँसम्म क्लियर हुनुभयो, बुझ्नुभयो यहाँसम्म? ओके, ल अब एक्जाममा कसरी लेख्ने, के के गर्ने, कुन इम्पोर्टेन्ट छ म भन्दै गएको हुन्छु। तपाईँले ठ्याक्कै त्यही प्याटर्नमा रहेर मजाले मेहनत गर्ने, पढ्ने, सजिलो पनि छ। यही विषयवस्तु हामी गर्दैछौँ, तर फरक के हो भने यो स्कुल कलेजमा हामीले कानुन पढेको हुँदैनौँ है। अनि यतातिर सरकारी जागिरमा फेरि अब ऐन नीति नियम कानुन नजानिकन पास गर्न सकिँदैन। र अर्को कुरा, नम्बर लेख्दा क्रमशः लेख्नुपर्छ नि। नम्बर लेख्दा त क्रमशः तपाईँ आफै विचार गर्नु न, तपाईँले 1 2 3 भनेर लेख्दै हुनुहुन्छ, तपाईँले 4 नलेखेर एकैचोटि 5 लेख्नुभयो भने तपाईँ आफै विचार गर्नुहोस् त 4 कहाँ गयो भन्ने हुन्छ क्या। हो, यहीबाट बच्नको लागि त हामीले बुलेट गर्ने। बुलेट गर्नुको अर्थ अब यहाँ थाहा छ त कुन अगाडि कुन पछाडि, बुलेट हुने गइरहेछ आफ्नो तरिकाले, बुझ्नुहुन्छ नि। त्यही भएर नम्बर नगर्ने, गर्न पाइन्छ तर जुनको जे छ, जस्तै 1 लेख्नु हो भने एकै कुरा लेख्न पर्यो, 2 हो भने 2मा जे भनेको छ त्यही लेख्न पर्यो। हो, कहिले काहीँ चाहिँ फेरि के पनि गरे हुन्छ, के पनि भइदिन सक्छ भने मानौ 1 2 3 भनेर लेखिरहेछ। अब यहाँनिर चाहिँ हाम्रो विषयवस्तुहरू हेर्दाखेरि चाहिँ हामीले विषयवस्तुहरू धेरै हेरिसकेका छौँ होइन। ल अब यसको उदाहरण जस्ट इक्जाम्पल है, जस्ट इक्जाम्पल यसको ल 8वटा छ। ल मानौ पढ्नेले गर्न पनि सक्छ, कुनै कुनैको त 15-20वटा हुन्छ, धेरै हुन्छ। र यो 8वटाको पनि एकमा भएको कुरा एकमै लेख्ने, दुईमा भएको कुरा दुईमै लेख्ने भन्ने कुरा जटिलता पनि हुन सक्छ। त्यो कारणले चाहिँ 1 2 3 भर्स गर्दै नगर्ने मेरो सल्लाह मान्नुहुन्छ भने मैले अहिलेसम्म जति पनि लोकसेवा पास गरेको छु मैले कुनै पनि 1 2 3 गरेको छैन। हो, बुलेट गर्ने हो, यसले फाइदा के हुन्छ भने अगाडि पछाडि भए फरक पर्दैन है। तर पढ्ने हो भने त हामीले क्रम पढ्दाखेरि चाहिँ भर्स क्रमशः नै पढाउँछ अनि एकपछि के आउँछ त्यसपछि के आउँछ हामीलाई यत्तिकै पनि अनुमान गर्न सकिन्छ। तर पनि रिस्क किन लिने भन्ने कुरा हो। एक्जाम भनेको प्रेसर हो, कहिलेकाहीँ बिर्सिदियो भने के हुन्छ। उदाहरणको लागि तपाईँले 1 पनि लेख्नुभयो, 2 पनि लेख्नुभयो, अब 3 नम्बरमा भएको कुरा तपाईँ टक टक बिर्सिदिनु भयो अरे, ल फेरि 4 छ, 4 पनि थाहा छ, 5 पनि थाहा छ भने अब त्यो नम्बरिङ गर्नुभएको छ भने एउटामा नम्बर नगर्दा त्यो आफैमा नराम्रो देखियो, कपी जाँच्दाखेरि थाहा पाइहाल्नुहुन्छ यसले जानेन भनेर। नम्बर त काट्दैन नि, तलमाथि हुँदा काट्दैन नि, किन काट्छ? एकदम कन्टेन्ट चाहिँ सही हुनपर्छ। र जुन क्रमशः भन्ने कुराहरू छ यो प्रक्रिया मात्र सेम हुन पर्यो, चरण, प्रक्रिया, प्रणाली, जुन यस्तो कुरा टाइपको क्वेसनहरू छ भने यहाँ एक स्टेप बाई स्टेप हुन पर्यो है, होइन भने परेन नि, बुझ्नुहुन्छ नि, होइन भने परेन। तर तपाईँ राम्रोसँग पढ्नुभयो भने एउटा कुरा के विचार गर्नुहोस्, के बुझ्नुहोस् भन्दाखेरि लगभग प्राय क्रमशः नै हुन्छ, किनभने एकपछि अर्को लिङ्क भएको हुन्छ कि जुनको लिङ्क भएको हुँदैन त्यो त जतिसुकै अगाडि पछाडि गर्दा केही पनि फरक पर्दैन, नम्बर घट्दैन है। ल, तर तपाईँले ध्यान दिनुपर्ने कुरा यो अन्य भन्नेको कुरा चाहिँ लास्टमै राख्नुपर्छ। अब यो नम्बरमा लेख्ने नलेख्ने, लेख्दाखेरि के हुन्छ नलेख्दाखेरि के हुन्छ, अब मलाई लाग्छ तपाईँलाई कन्फ्युजनमा हुनुहुन्न कि विषयवस्तु बुझिसक्नुभयो। यसलाई लास्टमा लेख्ने, बाँकीलाई अगाडि पछाडि गर्दा केही पनि फरक पर्दैन, बुझ्दै हुनुहुन्छ? ल अगाडि बढ्यो है। अब परीक्षा सञ्चालन कसरी हुन्छ, अब यहाँहरूलाई त सबै थाहा छ परीक्षा सञ्चालन कसरी हुन्छ। अहिले तपाईँहरू यही परीक्षाको लागि नै तयारी गर्दै हुनुहुन्छ होइन। अब परीक्षा सञ्चालन गर्नको लागि लिखित परीक्षा भइहाल्यो, लिखित परीक्षाको अतिरिक्त प्रयोगात्मक परीक्षा, जस्तै तपाईँ आफै विचार गर्नु तपाईँ के के गर्नुहुन्छ। तपाईँले लिखित परीक्षा दिनुहुन्छ हो, त्यो पास गर्नुभयो भने प्रयोगात्मक परीक्षा दिनुहुन्छ, प्रयोगात्मक परीक्षा लगतै तपाईँले अन्तर्वार्ता पेस गर्नुहुन्छ, अन्तर्वार्ता दिइसकेपछि तपाईँ चाहिँ त्यसपछि नियुक्तिको लागि त्यो लगायत अन्य कुराहरू पनि हुनसक्छ। त्यही भएर यहाँनिर के भन्यो भने लिखित परीक्षा, प्रयोगात्मक परीक्षा है, अनि त्यसपछि हाम्रो अन्तर्वार्ता कुराहरू लगायतका कुराहरू, अनि समय समय तोकिएका अन्य कुराहरू। अब अर्को बुझ्नुपर्ने कुराहरू, त्यसमा तपाईँ हामीलाई लाग्ला यहाँनिर सिपको कुरा गरेको छ, अन्तर्वार्ता कुरा गरेको छ, समय समय तोकिएका अन्य कुराहरू भनेको छ होइन, लगायतका कुराहरू छ। यो के हो कसो भन्दाखेरि उदाहरणको लागि पुलिस प्रशासनमा चाहिँ धेरै कुराहरू जस्तै प्र्याक्टिकल कुराहरू सुरुमै गराउनु पर्ने धेरै कुराहरू हुनसक्छ। हाम्रो यता प्रशासनमा चाहिँ खासै धेरै केही गर्न पर्दैन, डाइरेक्ट फर्म भर्ने, फर्म भरिसकेपछि लिखितको परीक्षा दिने, लिखितको परीक्षा पास गरिसकेपछि अब कुनैमा चाहिँ डाइरेक्ट अन्तर्वार्ता हुन्छ, कुनैमा चाहिँ प्रयोगात्मक हुन्छ। प्रयोगात्मक भनेको बुझ्नुहोस् तपाईँको कम्प्युटरको प्र्याक्टिकल, या तपाईँको टेक्निकल टिमबाट हुनुहुन्छ भने अब के को लागि हो त्यसको केही प्र्याक्टिकल हुन सक्छ, अनि त्यसपछि अन्तर्वार्ता हुन्छ लगायतका कुराहरू हुने हो। अब यहाँनिर भएको अनुसार हेर्ने हो भने जस्तै प्रदेश लोकसेवा आयोगले प्रदेश निजामती सेवा, प्रदेश अन्य सरकारी सेवा, प्रदेश प्रहरी सेवा, प्रदेश सङ्गठित संस्थाको सेवा र स्थानीय सरकारी सेवा, अर्थात् अघि हामीले पढेका जति पनि विषयवस्तुहरू छ जसको चाहिँ प्रदेश लोकसेवाले परीक्षा लिन्छ है, त्यसको चाहिँ के गर्ने त भन्दाखेरि नियुक्तिको लागि उपयुक्त उम्मेदवारको छनौट गर्दा लिखित परीक्षाको अतिरिक्त, भन्नुको अर्थ लिखित परीक्षा त कम्पलसरी गर्ने रहेछ हो। देखाएको यहाँनिर हेर्नुहोस् त, कुनै एक वा के भनेको छ एकभन्दा बढी तरिका, जस्तै यो सबै तरिकालाई फलो गर्नुपर्ने छ भन्ने होइन। लिखित परीक्षा चाहिँ हुनै पर्यो है। लिखित परीक्षा नगरिकन डाइरेक्ट प्रयोगात्मक परीक्षा, सिप परीक्षण, अन्तर्वार्ता भन्ने चाहिँ हुँदैन। लिखित परीक्षा यहाँनिर स्पष्ट भन्छ, लिखित परीक्षाको अतिरिक्त, यो भनेको अप्सनल केस भयो कि अब प्रयोगात्मक गराउन पनि सक्छ, नगराउन पनि सक्छ, सिप परीक्षण गराउन पनि सक्छ, नगराउन पनि सक्छ, फेरि अन्तर्वार्ता फेरि गराउँछ, बुझ्नुभयो नि, अन्तर्वार्ता गराउँछ। अब यो नियमअनुसार चाहिँ नगराउँदा पनि हुन्छ। लिखित परीक्षा पास भइसकेपछि है, जस्तै कतिपयमा देख्नुहुन्छ नि लिखित परीक्षा पास भएकोलाई चाहिँ अब जस्ट इक्जाम्पल यो किन पनि यस्तो गरियो त भन्नुहुन्छ, लिखित जस्तै मानव 5वटा सिट छ, 5जनाले मात्र लिखित परीक्षा पास गरेको छ भने अब यिनीहरू गर्नु नगर्नुको औचित्य त नै हुँदैन के, बुझ्नुहुन्छ नि। अब फर इक्जाम्पल सिप परीक्षणमा अलिकति बिगारो अरे, प्रयोगात्मकमा बिगारो अरे, अन्तर्वार्ता राम्रोसँग पेस गर्न सकेन भने पनि त्यो 5जना मात्र निक्लिएछ, 5जनाले नियुक्ति त गरिहाल्न पर्यो नि हो। त्यही भएर लिखित परीक्षा इम्पोर्टेन्ट हो। त्यसपछि जब बढीको नाम निकालिन्छ नियमअनुसार, अनि यिनीहरू यो गर्नुको कारणहरू यिनीहरूबाट चाहिँ आउट गर्ने हो। जस्तै प्रयोगिता परीक्षणमा फेल भयो भने त्यहाँबाट हटाउन सकिन्छ, सिप परीक्षणबाट फेल भयो भने त्यहाँबाट हटाउन सकिन्छ, अन्तर्वार्ताबाट फेल भयो भने त्यहाँबाट हटाउन सकिन्छ। यो भनेको प्रतिस्पर्धाको परीक्षा हो, प्रतिस्पर्धीहरू धेरै हुन्छन्। सबै कुरा गरेर सबै कुरामा अब्बल, सक्षम है, एकदम क्यापेबल, जसले चाहिँ राष्ट्र सेवकको रूपमा सेवाग्राहीलाई अर्थात् सेवा प्रदायकको रूपमा सेवाग्राहीलाई मुस्कानसहितको सेवा दिन सक्छ है, सबै प्रस्तुति अवस्था अनुसार सेवा गर्न सक्छ। र यतातिर सरकारी सेवा भनेको तपाईँले के बुझ्नु भने फुल्ली के अरे हामीलाई सेवा सुविधा त आफ्नो ठाउँमा छ, तर यो सेवा गर्नलाई भनेर भन्छ, त्यही भएर लोक सेवा भन्छ, सेवा यहाँनिर सेवा भन्छ, सर्भिस भनेर तपाईँ हामीले के बुझ्नु पर्यो भने यो कमाउनको लागि होइन, यो सेवा गर्नको लागि हो। कमाउनेको लागि हो भने त बिजनेस गर्न पर्यो होला, बुझ्नुहुन्छ नि, व्यापार व्यवसाय गर्न पर्यो होला या अन्य सेक्टरमा लाग्न पर्यो होला। यो भनेको तपाईँ हामी निस्वार्थ रूपमा सेवा गर्ने हो र सेवा गरेपछि मेवा पाउँछ। त्यो भएको कारणले सरकारी ढुकुटीबाट हामीलाई केही सेवा सुविधा दिइएको हुन्छ। क्लियर हुनुभयो? र पुग्ने गरी दिएको हुन्छ, त्यस्तो नराम्रो खराबै हुने। यसपालि अङ्कगणित अनुसार 21% तलब बढाएको छ, त्यो आफैमा राम्रो कुरा हो हैन। ल अब यो बुझ्नुभयो नि यो कसरी कसरी गर्दो रहेछ परीक्षा सञ्चालन जुन तपाईँले गरिरहनु भएको छ। अब तपाईँ यसमा भन्नुहुन्छ सर यसमा अगाडि पछाडि लेख्यो भने के हुन्छ? अब मानव तपाईँले लिखित परीक्षाको कुरा लेख्नु भएन तर सुरुमा अन्तर्वार्ता लेखिदिनु भयो भने यो कुरा बिग्रियो नि त, बुझ्नुहुन्छ नि, यो कुरा त बिग्रियो। त्यही भएर यस्ता कुराहरू भरसक बिगार्नु हुँदैन, तर काम कर्तव्य अधिकारमा अगाडि पछाडि गरे खासै फरक पर्दैन। यस्तो बेसिक कुराहरू चाहिँ मिलाउनु पर्छ। फेरि सरले अगाडि पछाडि लेख्दा केही फरक परेको छ फरक पर्दैन भन्नुभएको छ, अनि तपाईँले जस्ट इक्जाम्पल यही क्वेसन आयो, ल मानौ यही क्वेसन आयो, परीक्षा सञ्चालन विधिबारे जानकारी गराउनुहोस् या के कस्तो तरिकाले गर्ने प्रावधान रहेको छ प्रदेश लोकसेवा आयोग ऐन अनुसार लेख्नुहोस् भनेर भन्यो भने अब तपाईँले यस्तो टाइपको क्वेसनमा चाहिँ कम्पलसरी लिखित परीक्षालाई पहिला नै राख्ने हो, त्यसपछि प्रयोगात्मक, त्यसपछि सिप, त्यसपछि अन्तर्वार्ता। अब यो प्रयोगात्मक र सिपलाई अगाडि पछाडि गर्दा केही फरक परेन। सेकेन्ड लास्टमा जहिले पनि अन्तर्वार्ता राख्ने, किनभने यहाँ लास्टमा अन्य कुरा भने हुन्छ, अन्य कुरा भने हुन्छ, सेकेन्ड लास्टमा जहिले पनि अन्तर्वार्ता राख्ने है। अनि यो क र खमा जुन प्रयोगात्मक परीक्षा र सिप परीक्षण भनेको छ, यो भनेको तलमाथि गर्दा फेरि खासै फरक पर्दैन हो। यस्तो बेसिक कुराहरू आफूले पनि अलिकति विचार गर्नुपर्ने हुन्छ है। त्यो कुरा चाहिँ तपाईँले अलिकति ध्यान दिनु होला। र प्रहरी सेवाका पदपूर्तिको लागि लिने लिखित परीक्षा प्रदेश लोकसेवा आयोगले सञ्चालन गर्नेछ। अघि नै हामीले भनिसकेका छौँ त हाम्रो कसो कसको त भन्दाखेरि प्रदेश लोकसेवा आयोग कुराहरू, प्रदेश र स्थानीयका कुराहरू, प्रदेश प्रहरी सेवाका कुराहरू, सङ्गठित संस्थाका है र स्थानीय सरकारी कर्मचारीका, यिनीहरू सबैको लागि नियुक्ति चाहिँ प्रदेश लोकसेवा आयोगले गर्ने भनेर अघि नै हामीले गरिसक्यौँ। र त्यो गर्नको लागि छनौट गर्ने माध्यमको रूपमा चाहिँ, छनौट गर्ने तरिकाको रूपमा चाहिँ लिखित परीक्षा लिने, प्रयोगात्मक परीक्षा लिने, सिप परीक्षा लिने, अन्तर्वार्ता लिने र अन्य तोकिएको केही कार्यविधि छ भने त्यो पनि गर्ने र अन्यको कुरालाई चाहिँ जहिले पनि लास्टमा राख्ने। बुझ्नुभयो? के छ, क्लियर छ? अब परीक्षाको माध्यम भाषा, यो तपाईँले प्रायले सोध्नुहुन्छ, यो अङ्ग्रेजीमा लेख्ने कि नेपालीमा लेख्ने कि मिक्स लेख्न पाइन्छ कि पाइँदैन लगायतका कुराहरू। यो सबै कुराहरू ऐनमा व्यवस्था गरेको छ। यो कुरा तपाईँले राम्रोसँग पढ्नुभयो भने तपाईँ आफै बुझ्नुहुन्छ कि के गर्नुपर्ने रहेछ भनेर। ल हेर्नुहोस् त, यहाँ के भनेको छ, प्रदेश लोकसेवा आयोगले सञ्चालन गर्ने लिखित परीक्षाको माध्यम भाषा सङ्घीय सरकारी कामकाजको भाषा हुनेछ। अब सङ्घीय सरकारी कामकाजको भाषा के हो? देवनागरिक लिपिमा लेखिने नेपाली भाषा हो। बुझ्नुभयो मेरो कुरा बुझ्नुभयो? सङ्घीय सरकारी कामकाजको भाषा हुनेछ। सङ्घीय सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा लेखिने नेपाली भाषा हो। अब तपाईँलाई तनाव भयो होला, म त अङ्ग्रेजी मिडियमको हो, अब के गर्ने? अब टेन्सन लिन पर्दैन। यहाँ माथि उल्लेखितका अतिरिक्त भन्दैछ, यहाँनिर त अतिरिक्त के भन्नु, माथि यहाँ जे भनिएको छ त्यसको अतिरिक्त अङ्ग्रेजी वा प्रदेश कानुन बमोजिम निर्धारण गरेको सरकारी कामकाजको भाषा समेत परीक्षाको माध्यमको भाषा हुन सक्नेछ भनेर भनेको छ। हो, यही अधिकारलाई प्रयोग गरेर, यही कानुनी प्रावधानलाई प्रयोग गरेर हामीले नेपाली पनि लेख्न सक्छौँ, अङ्ग्रेजी पनि लेख्न सक्छौँ, होइन? म मिक्स गरेर लेख्छु भन्न पनि पाइयो। एउटा प्रश्नमा पुरै अङ्ग्रेजीमा लेख्छु, अर्को प्रश्न पुरै म नेपालीमा लेख्छु भन्न पनि पाइयो। तर मैले चाहिँ अहिलेसम्म जति पनि परीक्षाहरू पास गरेको छु, मैले मात्र होइन, प्रायले चाहिँ मिक्स नै लेख्नुहुन्छ। बुझ्नुहुन्छ नि? कन्टेन्ट सही हुन पर्यो, बुझ्नुभयो साथीहरू? कन्टेन्ट सही हुन पर्यो, अनि मिक्स लेख्दा फरक पर्दैन है। जस्तै तपाईँलाई जस्ट इक्जाम्पल है, कम्प्युटर भन्नाले के बुझ्नुहुन्छ भनेर भनेको छ, अनि कम्प्युटरलाई COMPUTER computer, अनि भन्नाले नेपालीमा लेखेर कम्प्युटर वर्डलाई इङ्ग्लिसमा लेखेर कम्प्युटर भन्नाले त्यसरी जान पनि पाइयो भन्न खोजेको, त्यसलाई मैले मिक्स चाहिँ भन्न खोजेको। ल आज मैले यति गरेँ, होप तपाईँहरूले के छ बुझिरहनु भएको छ साथीहरू। अलिकति मेहनत गर्न पर्यो, परीक्षा आइसकेको छ है। विषयवस्तु तपाईँहरूले सबै पढि नै सक्नु भएको छ, जुन कुराहरू बाँकी छ हामी क्रमशः अहिले अध्ययन गर्दैछौँ। ल यति गरेँ, बाँकी पल यहाँहरूको सुखद सभ्य र भव्य रहोस्, राम्रोसँग पढ्नुहोला। अब यो कुराहरू गरिरहेछ, हाम्रै लागि गरिरहेछ है, त्यही भएर प्रचलित ऐन नीति नियमअनुसार काम गर्नुपर्छ भन्नुको अर्थ ऐन नीति नियममा सबै कुरा भनिदिएको हुन्छ।